अब कहिलेबाट सुरु भन्ने चाहिँ यहाँको क्वेसन रह्यो, पहिलो क्वेसन होइन त। मैले लगभग लगभग 72-73बाट यो फार्म सुरु गर्नुपर्छ कि भन्ने कन्सेप्ट बनाएर यसो चाहिँ दर्ता प्रक्रियामा 72-73तिरबाट गरायो। अब यो विगत 4 वर्ष अगाडिबाट चाहिँ अलिक व्यावसायिक रूपमा जोडिनुपर्छ कि भन्ने हिसाबले होइन जोडिया हो। अब बाख्रा त त्यस्तै होला, अहिले 100 जति बाख्रा होला लगभग लगभग। किन्ने बेच्ने किन्ने भन्दा पनि बेच्ने प्रक्रिया चलिरहेको हुन्छ, त्यो भएर यति नै भन्ने पनि खासै रहँदैन। अहिले 100 जति बाख्रा होलान्। हामीसँग जग्गा त 150 रोपनी नै जग्गा छ, पाखोहरू निकै छ, त्यही भएकोले त्यो पाखोलाई यसो सदुपयोग गरौँ भन्ने चाहिँ उद्देश्य हो। आम्दानीको कुरा गरौँ, आम्दानी त के हुने अब चाहिँ मलाई बाख्रा पालेर आम्दानी त्यत्रो ठुलो केही पनि छैन, यसो जीविकोपार्जन भइरहेछ, त्यसरी बुझिदिनु पऱ्यो तपाईँहरूले।
वार्षिक कति आम्दानी हुन्छ?
अनि वार्षिक बाख्राबाट त्यस्तो छैन, यसो अब दाना पानी अब कामदार, अब चाहिँ कामदार पनि एकजना दुईजना अब राखेको छ होइन, गर्दाखेरि त्यस्तो छैन। अब यसो रोजीरोटी भनौँ न, त्यो हिसाबले बुझिदिनु पऱ्यो तपाईँहरूले। ठ्याक्कै यति नै।
होइन, तपाईँले पालेको यो कुन जातको हो कि के हो कि कहाँबाट ल्याउनु भयो?
यो बोयर म्याक्सिमम् बोयर छ, अलिअलि बोयर क्रस हो। यो अफ्रिकन अस्ट्रेलियन हो बाख्रा चाहिँ, लाइन चाहिँ अफ्रिका अस्ट्रेलियाबाट चाहिँ आयातित भएका चाहिँ बाउमाउबाट जन्मेका पाठापाठीहरू हुन्।
के छ बजारको अवस्था के छ?
अब के अब
बजार त अहिले डामाडोल छ नि, गाह्रो छ अहिलेको अवस्था। अब हामीले अब यहाँ मसँग भएको एउटा बिउ बोका 4,10,000को भ्याट बिल काटेर ल्याएको बोका छ, अहिले बेच्नु पऱ्यो भने लाख रुपियाँमा गाह्रो छ। बजार कस्तो छ तपाईँहरूले बुझ्नु पऱ्यो।
अनि सुन्नु न, यो चाहिँ नि अब हेर्ने साथीहरूले बाख्रा पाल्छु भन्यो भने नि यो कति घाँसको लागि कति जति जग्गा चाहिने रहेछ, अनि व्यवसाय गर्दा ध्यान दिनुपर्ने कुरा के रहेछ क्या?
होइन, त्यो बाख्रा पाल्नलाई घाँस कति चाहिने रहेछ भन्ने कुरा चाहिँ बाख्रा कति पाल्ने हो त्यो आधारमा घाँस चाहिने हो होइन।
जस्तो मानौ 100वटालाई 100वटा भन्नुभयो नि,
अब 100वटा बाख्रालाई तपाईँको चाहिँ नि 150 रोपनी जग्गा हुनैपर्छ होइन, त्यति भएन भने 100वटा बाख्रालाई म्यानेज गर्न गाह्रै हुन्छ। अनि
अहिले तपाईँले उत्पादन गरेको बाख्राहरू चाहिँ कहाँ सप्लाई गर्दै हुनुहुन्छ?
सप्लाई त अहिले विशेष गरी स्थानीय तहले यसो कार्यक्रमहरू राख्छ खत्रो खत्रो, त्यस्तोमा यसो बोकापाठीहरू अलिअलि गइरहेछ। अहिले चाहिँ अब बजार अलिक गाह्रै हुन्छ कि भन्ने नि भइरहेछ क्या यो खासमा चाहिँ। त्यो भएर ध्यान सरले भने जस्तो बाख्रा पाल्न जाने, बाख्रा पाल्न आउने मान्छेलाई व्यावसायिक रूपमा जोडेर चाहिँ गर्दाखेरि अलिक सोचेरै गर्नुहोस्, विचार गरेरै गर्नुहोस् है भन्छु क्या म चाहिँ अब, किनभने बजार डामाडोल छ क्या।
मासुको लागि पनि सप्लाई हुन्छ होला नि।
मासुको लागि त ठिकै हुन्छ, मासुमा यसो व्यावसायिक रूपमा पालेर मासुमा जाँदाखेरि फाइदा कति भन्ने कुरा नि, अब फाइदाको लागि पाल्ने हो होइन। मासुमै बेचेर चाहिँ कहिले कमाउने,
आफै काटेर चाहिँ होइन
साउ कहिले उकास्ने होइन, त्यस्तो छ। किनभने बोयर आफैमा अलिकति अब किन्दाखेरि बिउ महँगै पर्छ। अब मासुमा जाँदाखेरि होइन, लोकल बाख्रा पाल्छु जङ्गल चराउँछु भन्दा चाहिँ अब ठिकै होला होइन मासुमा पनि। अब यो हिसाबले गर्दाखेरि चाहिँ मासुमा जाँदाखेरि अलिक गाह्रै हुन्छ।
तपाईँ एउटा सञ्चारकर्मी पनि हुनुहुन्छ। सञ्चारकर्मको व्यावसायिकता र यो कृषिलाई कसरी चाहिँ यो कसरी व्यवस्थापन गरिरहनु भएको छ?
समय मिलाउनु भएको छ क्या।
होइन, अहिले अब सञ्चार माध्यम त्यसमा नि म रेडियोमा जोडिएको छु, तपाईँहरूलाई थाहै छ। अब रेडियोको चाहिँ अवस्था यहाँहरूले बुझ्नुभएकै छ होइन। मैले अलिक पार्ट टाइम यसो बिहान बेलुका रेडियोलाई चाहिँ सामान्य टाइम गरेर म विशेष गरी चाहिँ अहिले कृषिपट्टि नै भनौँ न, पशुपालन सँगसँगै मसँग ड्रागन खेती छ, कुखुरा होइन, म अलिक बढी समय यता नै दिइरहेको छु। मैले रेडियो हेरिरहेको हो, रेडियोको म्यानेजमेन्ट हेरिरहेको छु। सामान्य हिसाबमा रेडियो चाहिँ रनिङ भइरहेछ, लगभग लगभग 7-8 वर्ष भयो त्यो रेडियोको स्टेसन म्यानेजरको रूपमा पनि छु सानोलाई चाहिँ। तर सामान्य रूपमा जसरी चल्नु पर्ने त्यसरी चल्न सकेको छैन मैले यसरी।
हस्, मेरो तर्फबाट धन्यवाद।
दाइ, यो तपाईँ अब सञ्चारकर्म गर्दा गर्दै व्यावसायिक कृषिमा पनि जोडिनु भएको छ। यो कन्सेप्ट चाहिँ कसरी सुरु भयो? त्यो सुरुको कुरा अलिकति मजाले आएन कि जस्तो लाग्यो दाइ, कसरी सुरुवात गर्नुभयो?
कन्सेप्ट यस्तो भयो। यो चाहिँ रेडियोमा म यता तराईतिर सुनसरीतिर अब चाहिँ सञ्चार क्षेत्रमा एकदम काम गर्ने एकदम तीव्र इच्छा भयो ब्याचलर गर्दै गर्दा। अनि ब्याचलर पढ्दै मैले चाहिँ मिडियामा जोडिएँ। जोडेपछि होइन चैनपुरमा एउटा एफएम छैन, एउटा एफएम त्यहाँ चलाउनुपर्छ, धेरैले त्यहाँ ताया तानी गरे अरे सकेनन् अरे भन्ने खालको कुरा आयो। म एफएममै जोडिएको थिएँ तल पनि, ल गर्ने त्यसो भए त्यहाँका व्यापारीहरूसँग जोडिँदै गर्ने भन्ने हिसाबले म यहाँ आएँ। आएर ठ्याक्कै रेडियो सुरु गरेपछि अब रेडियोमा जति सपना देखाएको थिएँ आम्दानीको कुरा भनौँ न, अब किनभने जीविकोपार्जनको लागि त आम्दानी त हुनै पऱ्यो।
त्यो त्यति त्यहाँबाट नपाएपछि अब केही न केही गर्नुपर्छ, के गर्ने अब जागिर खाने उमेर पनि लगभग लगभग चाहिँ अब चिप्लियो होइन, अब टिपिकल शब्दमा भन्नुपर्दा होइन। त्यो भएपछि म होइन अब बाबुबाजेकोले चाहिँ जोडेको पाखो पखेरो चाहिँ निकै छ, यसलाई व्यवस्थापन गरौँ न त भन्ने हिसाबले म चाहिँ यो पेसामा जोडिएको।
यसमा तपाईँको परिवारमा को को हुनुहुन्छ अनि यो व्यवसायप्रति चाहिँ तपाईँको परिवार कसरी लाग्नु भएको छ?
अनि परिवारहरू त एकदमै चाहिँ लिप्त भएर लाग्नु भएको छ। मैले भन्नुपर्दा चाहिँ एकदमै अब यही हो सबै थोक हाम्रो भन्ने हिसाबले लागेका छौँ। हामी अब 7 जनाको परिवार छौँ होइन, सबै चाहिँ यसमै इन्भल्भ छौँ। सँगसँगै 2 जना चाहिँ कामदार पनि राखेको छु मैले, मासिक रूपमा चाहिँ तलबै दिएर होइन, त्यो छ।
यो
यो व्यवसाय पनि
यो व्यवसायप्रति सन्तुष्ट भन्ने अवस्था होइन, त्यसरी पनि सन्तोष चाहिँ हुन्छ भन्ने कस्तो छ यो चाहिँ?
यसो छ, अब तपाईँहरू सँगसँगै काम गरियो, तपाईँहरू सहकर्मी होइन, तपाईँहरू फिल्डमा जाने, रिपोर्टिङ गर्ने, हरेक तपाईँहरूको चाहिँ यसो चाहिँ मैले हेर्दै गर्दा चाहिँ यो मैले गलत गरेँ क्या, साथीभाइहरू चाहिँ सुकिलो मुकिलो हुनुभएको छ, हिँड्नु भएको छ, डुल्नु भएको छ, घुम्नु भएको छ, म चाहिँ बाख्रासँग अल्झेर बसिरहेको छु, कुखुरासँग अल्झेर बसिरहेको छु भने जस्तो कहिलेकाहीँ चाहिँ अलिकति गिल्टी फिल हुन्छ। तर समग्रमा अब एनुअली भनौँ न वार्षिक रूपमा चाहिँ यसलाई यसो लेखाजोखा गर्दा चाहिँ म ठिकै ठाउँमै छु होला, त्यस्तो गलत छैन होला भन्ने पनि लाग्छ कता कता। तर अब मान्छेको मन हो, कहिलेकाहीँ विचलित हुन्छ, कहिलेकाहीँ चाहिँ सम्हालिन्छ, त्यो त स्वाभाविक भन्ने त्यो कुरा हो।
वार्षिक देखाजोखा चाहिँ कति हुँदो रहेछ ठ्याक्कै भन्नु?
डे बाई डे हिसाब राखेर त्यो त छैन होइन। तर मैले मेरो लगानीकै प्रक्रियामा छु म होइन। मैले लगभग लगभग त्यो 4-5 वर्ष भयो यो व्यवसायमा जोडिएको। हरेक वर्ष मैले 10 देखि 15 लाखको चाहिँ व्यवसाय वृद्धिमै त्यो खर्च त्यति गरिरहेको छु मैले। अब भनेको यो व्यवसायबाट आएको किन पैसा होला होइन, त्यसलाई त्यसरी नै बुझ्नु पऱ्यो।
चाहिँ व्यवस्थापन भइरहेको छ।
जस्तो अब बाख्रालाई चाहिँ पालेपछि जग्गा चाहियो, जग्गा पुगेन, जग्गा जोड्ने कुराहरू भयो। अब यसो चाहिँ सामान्य अब यहाँ गाउँ गाउँबाट थोरै माथितिर खराङ, त्यहाँ यसो घर घडेर चाहिँ यसो जोडिराखौँ भन्ने हिसाबमा पनि त्यो मन हुन्छ यता कता मान्छेलाई। त्यस्ता कुराहरूमा यसो अलिअलि लगानी थोरै थोरै हुँदैछ होइन। त्यो हिसाबले
अब छोटकरीमा नि दुर्गाजी, तपाईँले यो व्यवसाय सञ्चालन गर्दाखेरि भोग्नु परेको समस्या चाहिँ के हो त? चुनौती सबभन्दा ठुलो के छ?
चुनौती त बजारै हो कि सबैभन्दा ठुलो हाम्रो बजार अस्तव्यस्त छ। अब हिजो मैले भनिहालेँ सुरुमा पनि बोयर एउटा चाहिँ किनेर ल्याउँदा 4 लाखसम्म हालिदियो, अहिले चाहिँ तपाईँको चाहिँ 50,000मा बेच्नलाई चाहिँ गाह्रो छ बजार। त्यो खालको चाहिँ एकदमै डामडोल। खास चाहिँ यो आर्थिक मन्दी भन्छ अहिले होइन, त्यही छ नि बजारमा तपाईँहरूले सुन्नुभएको भने आर्थिक मन्दी अरे आर्थिक मन्दी अरे, वास्तवमा त्यही हो कि होइन, आर्थिक मन्दीले गर्दा हो कि बजार चाहिँ अलिक ठप्प छ होइन। अब मेरो चाहिँ बाख्रा पोहोरदेखि मैले बेच्नुपर्ने बाख्रा धेरै चाहिँ बाख्रा चाहिँ मैले चाहिँ बेच्दै गर्नुपर्ने गर्दै गर्नुपर्ने। अब यसपालि मैले 28-30वटा बाख्रा बेचेँ बल्ल एक वर्ष कुर्दाखेरि होइन। भनेपछि बजार चाहिँ अलिकति सुस्त भइरहेको छ कि खासमा यो बाख्राको बजार चाहिँ।
यो अनुमानित कतिको प्रोपर्टी छ यो बाख्राको मात्रै अहिले?
बाख्रामा मेरो होला लगभग लगभग बाख्रा मैले अब किनेर ल्याएको सबै त्यो हिसाब गर्दाखेरि त अब त त्यो मूल्य त छैन होइन। मेरो लगानी चाहिँ भन्छु तपाईँलाई म लगभग लगभग 60-65 लाख रुपियाँ बाख्रामा मात्रै लगानी भएको छ मेरो होइन। अहिले अब बाख्रा जसरी किनेर ल्यायो जतिमा किनेर ल्यायो त्यतिमा त बेच्न सकिँदैन, तर लगभग त्यति लगानी भयो मेरो। अब अहिले
कुखुरा ड्रागन फ्रुट सबै जोडिदिइहाल्नु नि।
अनि यो उसको जस्तै सत्ता कस्तो छ, पाउने अवस्था के छ?
त्यो र अलिकति यो डक्टर सक्टर के के हो, यो स्वास्थ्यको कुरा पनि थोरै भन्नु ल।
मैले यो अनुदानको पछाडि खास लागिनँ, तर मान्छेले बुझाइ चाहिँ के हुँदो रहेछ भने एउटा फार्म सञ्चालन गरेपछि पक्कै यसले अनुदान पायो, यहाँबाट यति लडायो अनि यहाँबाट यसले थालो, अनुदानकै भरमा चलायो। मान्छेको बुझाइ चाहिँ त्यो हुँदो रहेछ। स्थानीय स्तरमा चाहिँ मान्छेहरूले धेरैले त्यो बुझ्दो रहेछ। वास्तवमा अनुदानको पछि म लागेको छैन। मैले सहुलियतपूर्ण ऋण चाहिँ मलाई वाणिज्य ब्याङ्कले सपोर्ट गरेको छ होइन। सपोर्ट गरेर पनि त्यसलाई मैले चाहिँ चुक्ता पनि लगभग गरिसकेँ। त्यो मलाई सहयोग गरेको थियो, त्यही सहयोगले चाहिँ अलिकति भनौँ न मलाई यो व्यवसायमा अलिक सहज भयो यहाँसम्म आउने यात्रामा।
भनेपछि अहिले कुनै पनि अनुदान स्थानीय सरकार प्रदेश कहीँबाट प्राप्त भएको छैन।
त्यस्तो अनुदान छैन मलाई, अनुदान स्पेसल यो फार्मको लागि अनुदान भनेर छैन छैन छैन। म त्यो अनुदानको पछाडि लागेको पनि छैन। वास्तवमा मैले अनुदान के हो भन्ने कुरा नि अलिअलि बुझेको छु। त्यो बुझेपछि अनुदानले कृषकलाई सहज होइन असहज बनाउँदो रहेछ भन्ने पनि बुझेँ कि मैले चाहिँ, मेरो चाहिँ बुझाइ त्यो भयो।
ल।
यहाँको प्राविधिक हिसाबमा चाहिँ जस्तो अब बिरामी पर्ला, उपचार होला, त्यसो के गर्नु भएको छ?
मैले एकजना डक्टरै नियुक्ति गरेर राखेको छु। मन्थली उसलाई चाहिँ तलबै दिएर हाम्रो चाहिँ खाँदबारी यो हाम्रो सङ्घसभा भेटेरिनरी अस्पतालको चाहिँ कर्मचारी हुनुहुन्छ उहाँलाई चाहिँ मन्थली रूपमै मैले चाहिँ गरेर हरेक शनिबार आएर उहाँले मेरो हेरिदिनुहुन्छ, सल्लाह सुझाव के हो कसो हो, दानापानी सबै कुराहरू प्राविधिक पाटो व्यवस्थापन एकजना डक्टर हुनुहुन्छ, उहाँले गरिदिनुहुन्छ।
हस्, धन्यवाद। हुन्छ।
गएपछि अहिले पुरै गर्छन्, लोकल हुन् कि
यो चाहिँ 100% बोयर 4 लाख रुपियाँ परेको दाम।
बिल चाहिँ ढ्याक्कै।
ओके,
अहिले अब बजार के गर्ने,
4 लाखको बोका होइन। अनि बाख्रा
अहिले त हावा भन्छ नि मान्छेले, अब 4 लाखको बोका भन्दा अहिलेको स्थितिमा त
यसको मूल्य चाहिँ 4 लाख अरे साथीहरू।
यो चाहिँ दुर्गा सरले लाउनु भएको ड्रागन खेती अत्यन्तै हरियाली देख्छौँ।
के गर्नु, यहीँबाट हेर्नु होला।
रोपै मात्रै लाउने त हामी होइन।
हो होइन, यो तल यो सानो देख्यो नि।
ड्रागन फ्रुट, यो मुनि सानो रुख चाहिँ किम्बु।
ड्रोन ल्याउनु भाइ, ड्रोन ल्याऊ न।
हाम्रो दुर्गा सरले लाउनु भएको ड्रागन फ्रुटमा चाहिँ ड्रागन फ्रुट चाहिँ गत वर्ष 4 लाखको उहाँले बिक्री गर्नुभएको जानकारी दिनुभएको छ। अत्यन्तै राम्रो हुँदो रहेछ यो ठाउँमा। चैनपुर नगरपालिका 10 नम्बरबाट खराङ। यहाँ मौरीको घार, माछा पोखरी।
श्रीमानहरू सब यहाँ आइबक्स।
कृष्ण दाइलाई नथुन्नु न, आउन दिउँ न कृष्णलाई, आउन देऊ।